नेपाली रेडियो सुनिरहेका सबैलाई मुरलीधरको मुम्बईबाट राम राम। Nepali radio Bay Area, Silicon Valley, San Francisco, California, युएसका जति पनि हाम्रा श्रोता हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, सबैलाई आज विवाह पञ्चमी उत्सवको दिनमा चाहिँ नि सबैलाई जय सियाराम, जय सियाराम, सियाराम जय जय। हो हरि अनन्त हरि कथा अनन्त, कहि सुनहि बहुविधि सब सन्ता। राम सिया राम। आजको दिन जनकपुरमा खुसियालीको दिन छ। अयोध्याबाट श्री राम बाराती राजा दशरथ चारै भाइ बारात लिएर जनकपुरको लागि निस्किसकेका छन्। हो राम सिया राम सिया राम जय जय राम। हो हरि अनन्त हरि कथा अनन्त, कहि सुनहि बहुविधि सब सन्ता। राम सिया राम। भगवान श्री रामको वर्णन, उहाँको उपमा प्रत्येक मनुष्यले, प्रत्येक विद्वानले, प्रत्येक सन्तले आफ्नो आफ्नो हिसाबले गर्नुहुन्छ। विवाह हुनुभन्दा अगाडि यसको संयोग कसरी जोड्ने कि राजा श्री राम मिथिला कसरी आउने र त्यही बहाना पारेर हो या प्रभुकै लीला थियो यस्तो कि अयोध्या नगरीमा ऋषि विश्वामित्र पुगिहाल्नुहुन्छ राजा दशरथको दरबारमा र राजा दशरथसँग उहाँ भन्नुहुन्छ कि मेरो यज्ञमा, मेरो पूजा पाठमा राक्षसहरूले, असुरहरूले, असुरीहरूले धेरै चाहिने विघ्न बाधा पुर्याइरहेछ। त्यसैले सनातनी धर्मको संरक्षणको लागि, धर्मको संरक्षणको लागि राम लक्ष्मणलाई मसँग मेरो आश्रममा, जंगलमा, वनमा पठाउनुहोस्। हो विश्वामित्र मुनीश्वर आए, दशरथ भूप से वचन सुनाए। म आज नेपाली, मैथिली र हिन्दीमा पनि बोल्छु, तिनटै भाषामा, किनकि हाम्रो श्रोताहरू तिनै भाषाका हुनुहुन्छन्। विश्वामित्रको यस्तो कुरा सुनेर राजा दशरथ एकदम विह्वल भइहाल्नुहुन्छ। राजा दशरथ भन्नुहुन्छ कि हे ऋषि विश्वामित्रजी, म दण्डवत गर्दछु। मेरा पुत्रहरू, मेरा राम लक्ष्मण मेरो प्राणभन्दा पनि प्यारो छन्। प्रभु ऋषि, मेरो प्राण लिइहाल्नुहोस्, तर राम लक्ष्मणलाई मसँग नमाग्नुस्। मेरो प्राण दिन म किंचित निमिष मात्र पनि देरी लगाउँदिनँ। तपाईँ चाहिँ नि मेरो प्राण लिनुस्, तर म आफ्नो प्राणभन्दा, आफ्नो मुटुभन्दा प्यारा मेरा छोरालाई म पठाउन सक्दिनँ। अब के हुन्छ? अनि गुरु वशिष्ठजी आउनुहुन्छ र महाराजा दशरथलाई भन्नुहुन्छ, राजन, राम लक्ष्मण का जाना बहुत ही आवश्यक है, नहीं तो इन्हें बहुत विघ्न बाधाओं का सामना करना पड़ रहा है। इसीलिए यदि राम और लक्ष्मण जाएंगे तो अपने सनातन धर्म का संरक्षण संवर्धन होगा। बहुत कहने के बाद राजा दशरथ बड़े ही बोझल मन से, जैसे कलेजे पे पत्थर रख लिया हो, मुटुमाथि ढुङ्गा राखेर चाहिने राजा दशरथ श्री राम र लक्ष्मणलाई ऋषि विश्वामित्रकोसँग पठाउँछन्। श्री विश्वामित्र उहाँहरूलाई लिएर चाहिने आफ्नो आफ्नो आश्रममा आउनुहुन्छ र आफ्नो आश्रममा आएर त्यहाँको चाहिने दृश्य हेरेर र त्यहाँको चाहिने सुर असुरको चाहिने आपत्ति हेरेर, आपत हेरेर, उनीहरूको चाहिने आश्रममा आएर त्यहाँको चाहिँ रामचन्द्र धेरै क्रोधित हुनुहुन्छ र असुरहरूलाई समाप्त गर्नुहुन्छ, ताडिकाको वध गर्नुहुन्छ र आखेटको, जङ्गलको आखेटको समयमा एउटा पत्थरसँग श्री रामको खुट्टा छोइन्छ र त्यो पत्थरबाट अहिल्या अवतरित हुन्छन् र अहिल्याको पनि अवतार भइहाल्छ। यो थियो प्रभु रामको महिमा। राम लक्ष्मणलाई मिथिला आउनै थियो र बहाना हुनुभयो ऋषि विश्वामित्र। त्यसैले भन्नुहुन्छ, मेरे राम के कृपा से सब काम हो रहा है, मेरे राम के कृपा से सब काम हो रहा है, मेरे राम के कृपा से सब काम हो रहा है। करते हो मेरे राघो, करते हो मेरे पतवार के बिना ही मेरी नाव चल रही है, पतवार के बिना ही मेरी नाव चल रही है। राम जी की कृपा कैसी है? राम जी की कृपा है। पतवार के बिना ही मेरी नाव चल रही है, हैरान है जमाना मंजिल भी मिल रही है, हैरान है जमाना मंजिल भी मिल रही है। करता मैं कुछ नहीं, करता नहीं मैं कुछ भी, मेरा काम हो रहा है। करता नहीं मैं कुछ भी, मेरा काम हो रहा है। श्री राम के कृपा से। तुम साथ हो जो मेरे, किस चीज की कमी है? तुम साथ हो जो मेरे, तेरे सिवा किसी की परवाह भी नहीं है। तेरे सिवा किसी की परवाह भी नहीं है। तेरी कृपा से पूरा, तेरी कृपा से पूरा अरमान हो रहा है। श्री राम के कृपा से मेरा काम हो रहा है। करते हो मेरे राघव। है। चारों तरफ तुम्हारा गुणगान।